Welcome छ तपाईँहरू सबैजनालाई। आज हाम्रो रेशम बाबु देवकोटाको भिसा लागिसकेको छ लन्डन मेट्रोपोलिटन युनिभर्सिटीको लागि, Bachelor of Health and Social Care को लागि। सो उहाँको भिसा लागिसकेको छ। के भिसा देखाउन सक्नुहुन्छ?
नमस्ते, मेरो नाम चाहिँ रेशम देवकोटा।
हजुर।
मेरो भिजा चाहिँ युकेको भिजा लागेको छ। म एकदमै ह्याप्पी छु, त्यही हो।
भिसा उहाँ देख्न सक्नुहुन्छ र भिसा लागेको खण्डमा उहाँको आज चाहिँ हामी केक दिने नै छौँ। सो अब भिसा त लागिसक्यो, कुन युनिभर्सिटीमा जाँदै हुनुहुन्छ?
मेरो लन्डन मेट्रोपोलिटन।
लन्डन मेट्रोपोलिटन युनिभर्सिटीमा। सो तपाईँको कुन इन्टेक थियो?
मेरो जनवरी इन्टेक थियो।
जनवरी इन्टेक।
हजुर।
सो टोटल प्रोसेसिङ टाइम कति दिन लाग्यो तपाईँको चाहिँ एप्लाई गर्दाखेरि?
एप्लाई गरेको 40 डे लाग्यो।
40 डेजमा सबै काम सक्यो है। सो लोनको कामहरू पनि एकदम फास्ट नै भएको थियो।
हजुर।
इन्टरभ्यूहरू केही परेको थियो? इन्टरभ्यू दिएर जानुहुन्छ कि आइएलटिएस पिटिई थियो कि के थियो तपाईँको?
केही थिएन sir, without interview, without IELTS PTE हो।
सो तपाईँहरू पनि रेशम जस्तै आइएलटिएस पिटिई नगरिकन, इन्टरभ्यू नदिकन युके यदि जान चाहनुहुन्छ भने हामीसँग अप्रिल इन्टेक छ। र तपाईँहरू पनि रेशम जस्तै केक लिन चाहनुहुन्छ भने सिधा धनञ्जय स्टडी एब्रोडलाई तपाईँ सम्झिन सक्नुहुन्छ। म धनञ्जय शाह। सो स्क्रिनमा दिएको नम्बरमा तपाईँ ब्याचलरको लागि र मास्टर डिग्रीको लागि यदि एप्लाई गर्न चाहनुहुन्छ भने धनञ्जय स्टडी एब्रोडलाई आज सम्झिन सक्नुहुन्छ। सो अन्तमा के भन्न चाहनुहुन्छ एप्लाई गरेको विद्यार्थीहरू जुन अब आउनेवाला छ?
अब एप्लाई गर्ने विद्यार्थीहरूलाई चाहिँ तपाईँ 100% भिजाको ग्यारेन्टी लिएर युके जान चाहनुहुन्छ भने धनञ्जय स्टडी एब्रोडमा आएर मेरो जस्तै भिजा लिएर जान सक्नुहुन्छ, त्यही हो।
ल, thank you तपाईँहरू सबैजनालाई, thank you very much है, thank you.